अनि भ्याटमा जानुको रिजन चाहिँ के हो?
रिजन त अब के भन्छ, नियमअनुसार हो जानुपर्ने होइन। अब भ्याट भने चाहिँ अब स्पेसिफिकली इन्डाइरेक्ट ट्याक्स भन्छौँ होइन, इन्डाइरेक्ट ट्याक्स हो त्यो। अब सर्टेन लिमिट कटिसकेपछि सर्टेन ट्रान्ज्याक्सनहरूको चाहिँ त्यसमा भ्याट चाहिँ लगाएर सरकारलाई दिनुपर्छ। अब त्यो दिनको लागि त आफू भ्याटमा रेजिस्टर हुनु पऱ्यो। त्यही भएर चाहिँ अब नियमै भएको कारण चाहिँ दिनु, आफू चाहिँ दर्ता पनि गर्नु पऱ्यो, भ्याट उठाउनु पऱ्यो। जस्तै मैले 10 रुपियाँको सर्भिस बेचेँ भनेदेखि मैले त 13% भ्याट उठाउनु पऱ्यो होइन। 10 रुपियाँमा जुन त्यो 13% भ्याट उठ्छ, त्यो चाहिँ लगेर मैले कन्ज्युमरबाट उठाएर मैले सरकारलाई तिर्छु। त्यसको लागि म भ्याटमा रेजिस्टर हुनु पऱ्यो। त्यो भएर त अब यो एज पर ल नै दर्ता हुनु पऱ्यो।
अनि भनेपछि at the end of the day अब यी भ्याट चाहिँ कन्ज्युमरले तिर्ने भयो नि त?
भ्याट चाहिँ कन्ज्युमरले तिर्ने भयो।
ए, भनेपछि हामीले त ट्याक्स धेरै थरीबाट तिर्छौँ भनेपछि हामी नर्मल कन्ज्युमरले।
धेरै थरीबाट तिर्छौँ नि। जस्तै अब हामीले यहाँ अहिले नै भनौँ न, अब यो कपमा यस्तो राम्रो प्रिन्ट गरेर लिएर आएको छ होइन। अब हामीले भ्याट बिल लियो कि लिएन होइन? भ्याट बिल दिनु चाहिँ पर्ने हो। अब हामी नर्मल्ली चाहिँ भनेपछि उसको अब थ्रेसोल्ड कटाइएन भनौँ होइन।
प्यान बिल, प्यान बिल दिएको छ।
अब कटिसकेपछि जस्तै मानौँ अब यो कपमा प्रिन्टिङ गरेर 300 रुपियाँ भयो अरे सपोज। अब 300 रुपियाँ हो भनेदेखि उसले चाहिँ यसमा भ्याट चाहिँ अलरेडी इन्क्लुडेड हुन्छ। भनेपछि 300 रुपियाँमा लाग्ने चाहिँ भ्याट चाहिँ उसले त्यो हामीसँग उठाएर गभर्मेन्टले तिरेको हुन्छ। अब हामीलाई थाहा छैन, हामीले यसमा भ्याट पनि तिरेको छौँ, हामी 300 भने 300 तिर्यौँ आयो, त्यसमा अलरेडी भ्याट हुन्छ। भनेपछि हामीले इन्डाइरेक्टली तिर्नै रहेको हुन्छ। त्यही भएर इन्डाइरेक्ट ट्याक्स भन्छ कि त्यसले चाहिँ।
ए, त्यो चाहिँ इन्डाइरेक्ट, जस्तै हामीले आफ्नो इन्कमबाट तिर्ने चाहिँ डाइरेक्ट ट्याक्स भयो होइन? अनि अब यो भ्याट पनि थरी थरीको हुन्छ क्या होइन?
हुँदैन।
13% भ्याट तिर्ने।
ए होइन, भ्याट त अब हाम्रो कन्ट्रीमा चाहिँ अब 13%, 0% भनौँ न, शून्य दरको भनिन्छ। जस्तै एक्सपोर्टहरूमा अब सर्भिस एक्सपोर्ट, गुड्स एक्सपोर्टमा 13मा 0% ट्याक्स लागिन्छ।
एक्सपोर्टहरूमा।
0 र 13 भन्नु दुइटा रेट चाहिँ।
अनि 0% भ्याट लाउनुको अर्थ चाहिँ के हो?
भ्याट छुट्टै हो लाग्ने त, अब भ्याट लाग्दैन तर पनि अब 0% हाम्रो चाहिँ भ्याट एक्टमा सेड्युल 1 र सेड्युल 2 भन्ने हुन्छ। अब त्यसमा सेड्युल 2 अनुसार चाहिँ अब 0% भ्याट लाग्ने भनेर सर्टेन कामहरू चाहिँ लिस्ट आउट छ हाम्रो गुड्स सर्भिसेसहरू। त्यसमा चाहिँ 0% भनौँ न, अब चाहिँ अब एक्जाम भन्दा।